हामीले पत्रिकाहरू सबै मिडियाहरू सुनेका छौँ, पढेका छौँ। त्यो विषयमा प्रश्न पार्नका लागि यो आयोग, यो पत्रकार छलफलको प्रक्रियामा छ। अरू हामीले मिलापत्र
ठाउँमा प्रेस मिडिया ठिक तरिकाले आउँदाखेरि हामी सत्कार गर्छौँ, तर जनतालाई भ्रम पार्ने र स्थानीय माई नगरपालिका र यहाँका प्रमुख जिम्मेदारी छैन त्यसको भण्डाभूत गर्नेछन् र पत्रकार मित्रहरूले पनि यो विषयवस्तुलाई चाहिँ मनन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यति भन्दै के हो भने आइन्दा उपरान्त समस्या
गर्दा रहेछौ, तिमीले खन्ने रहेछौ, त्यो बाटो म पास गरिदिन्छु सजिलैसँग, मलाई 25,000 रुपियाँ पैसा देऊ भनेर यसरी आउने सामने नै कुरा भएको थियो। उहाँ सब इन्जिनियर गोविन्द ढकालसँग त्यसको भोलिपल्ट हामीले 10,000 रुपियाँ पैसा उसले भात खाने होटलमा ल्याएर भिडियो गरेर पत्रकारलाई हामीले सार्वजनिक गरेको हो। किनभने उहाँको तलब छैन, उहाँ को हो, सरकारी कर्मचारी होइन। त्यसरी घुस खान थाल्यो भने यो बाटो बन्छ? त्यो खेल पासको छैन, म पास गरिदिन्छु सजिलैसँगले, मलाई त्यो 25,000 रुपियाँ दिनु भनेपछि त उहाँले त घुस खाँदा रहेछ भन्ने कुरा त मलाई यहाँ दिमागमा गयो। त्यो भएर अनि 10,000 रुपियाँ उहाँलाई दिएर पत्रकारलाई भिडियो गरेर सार्वजनिक गरेको हो मैले। त्योभन्दा म अरू कुरा जान्दिनँ।
छ भने मेरो सोच के थियो भने यो कुरा सत्य हो होइन, कतिसम्म प्रमाणित गर्न सकिन्छ? जनताका हरेक कुना कुनामा गएर चाहिँ पत्रकारले आफ्नो न्युजहरू बनाएर जनतालाई सत्य तथ्य कुराहरू जानकारी गराउने एउटा पत्रकारिताको पेसा, एउटा जनताको सहयोग गर्ने सहयोगी संस्था, त्यसले एउटा भ्रमपूर्ण समाचार प्रकाशित गरेको छ।
भ्रष्टाचार छैन भनेर म भन्दिनँ, हुन सक्छ, तर जसले भ्रष्टाचारको आरोप लगाउँछ पुष्टि उसैले दिनुपर्छ। आग्रह पूर्वाग्रहको भरमा फल्ना भ्रष्टाचारी हो उसलाई कारबाही गर्नुपर्छ, एउटा जाँचबुझ समिति गठन गर्नुपर्छ, योसँग म सहमत छैन। त्यो हामीलाई थाहा छ। भ्रष्टाचारसँग जोडिएका विषयवस्तुमा माई नगरपालिका निर्मम बन्नुपर्छ, त्यो पनि थाहा छ। गत साल पनि हाम्रा कर्मचारी मार्फत 4 करोडभन्दा बढी यहाँबाट चोरिएर लगेको पनि यहाँहरूलाई पनि थाहा छ। अहिले आएर फेरि सानोतिनो 5-10 हजारको भ्रष्टाचारको आरोपका कुराहरू पनि यहाँ छन्।
उहाँको धेरै गराइ पनि छ। वडा अध्यक्ष म वडाको प्रमुख हुनुहुन्छ हो भने उहाँ एउटा कर्मचारी हुनुहुन्छ, तर उहाँ प्रमुख भएर जुनै पनि योजनामा अवरोध छेक्ने चाहिँ काम गरिराखेको छ। म पासै गर्दिनँ भन्ने कुरा यस्तो एकदम ल्याइराखेको छ। त्यसो हुँदाखेरि म धेरै भन्न चाहन्न। यदि उहाँले घुस मागेको रहेछ समितिहरूसँग र काम गर्ने ठेकदारहरूसँग, ठेकदार भनौँ न त्यो के अरे जेसिबीवालासँग, तर भ्रष्टाचारलाई कारबाही हुनुपर्छ। मेरो मेयर उपमेयर साहेब अधिकृत साहेब यहाँ हुनुहुन्छ, भ्रष्टाचारलाई कारबाही हुनुपर्छ। मेरो वडाको निवेदन तपाईँहरूसँग पेश गरेँ, किनभने बाँडिदिनु भनेको थिएँ, तर हिजो मैले हेर्दाखेरि मिस्त्रीहरू लागिराखेको छ, फ्ल्याटै यसो चाहिँ हामीलाई इस्टिमेट यस्तै दिएको छ भनेर यसो भनिरहेको छ। मसँगै बसेर इस्टिमेट उहाँले बनाउनु भएको, मसँग बसेर इस्टिमेट गरेको कुरो कुनै पनि पास भएको छैन। उहाँको पास किन हुँदैन? मैले के हो भने जनतालाई भन्ने हो, यो यति इस्टिमेट भएको छ, यति नापेको छ, यति बनाउनु पर्छ भन्दै म आउँदा आखिरमा उहाँले चाहिँ यति बनाउनु चाहिँ किन?
मलाई पैसा दिएको हो भने मैले अघि भनिसकेँ, यो हाम्रो आन्तरिक लेनदेनको कुरो थियो, त्यसमाथि उहाँले दिनुभएको हो, त्यही कुरा छ। मैले त्यहाँ संवादमा पनि त्यही कुरो छ।
आजभन्दा 28 दिन अघि दिएको
आजभन्दा उहाँले 28 दिन भन्नुभएको छ। हजुरहरू पत्रकार हुनुहुन्छ, तपाईँहरूसँग चाहिँ आधुनिक प्रविधि होला, त्यो जाँच फोटो भिडियो जाँच।
28 दिन अघि तपाईँले
असल नागरिकको हैसियतले गर्दा सम्पूर्ण वडा हामीले घुमेका छौँ। प्रत्येक वडामा प्रत्येक उपभोक्ता समिति एकदमै सिधा सादा पढेका लेखेका छ। उनीहरूको मनसामा के छ भने घुस लिने पनि दिने पनि कारवाही हुन्छ भनेर यो कुरा खोल्नलाई डराइरहेको अवस्था छ। त्यसैले गर्दाखेरि म के भन्न चाहन्छु भने घुस जब दिन बाध्य पारिन्छ अनि मात्रै उपभोक्ता समितिले घुस दिन्छन्। यो उपभोक्ता समितिसँग हामी भोलि पनि यसरी नै पत्रकार सम्मेलन गर्छौँ, किनभने उपभोक्ता समिति मार्फत हामीलाई खबर भएन यो पत्रकार सम्मेलन। एउटा नगरपालिकाले पत्रकार सम्मेलन गर्दै गर्दा पनि नगर प्रमुखज्यूलाई हामीले सोद्धाखेरि मलाई थाहा छैन प्रेस मिटको विषयमा भन्नुभएको छ। यो कुरा पनि नगर प्रमुखज्यूले प्रश्न गरिदिनुपर्छ यो आदरणीय जनसमुदायप्रति। र के छ भने हामीबाट त घुस लिन्छ भने हामी जतिको एउटा सक्षम युवाहरूबाट त घुस लिन सक्छ भने सोझा सिधा जनताबाट घुस लिन यिनीहरूले कति पनि चुकाउँदैन। हामीसँग।
हटाइदिनु भनेको गोविन्द ठाकुर, तर किन हटाउनु भएन? आज यो घटना घट्यो, अब के गर्नुहुन्छ तपाईँहरू? कारवाही हुनुपर्छ। मेरो वार्डको माग हो यो, कारवाही हुनुपर्छ।
वडा अध्यक्षज्यू,
कारवाही यदि भएन भने जे गर्नु तयार हुन्छौँ हामी पनि, किनभने साह्रै यतिको चाहिँ सचिव र प्राविधिक अरू भेट्दैन, किनभने मलाई सबै थाहा छ। मैले हराएको मान्ने कि उहाँले हराएको मान्ने? मैले 5वटा हराएँ भने उहाँले एउटा पनि मान्नुहुन्न, उहाँको त्यहाँ सबै मानिदिनु पर्यो। म प्रमुख हो वडाको।
जे नयाँ त्यही बुलन्द, नयाँ बुलन्द। यस युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।